र सम्पूर्णमा नमस्कार। यहाँहरू समक्ष हामी सहर्ष सूचित गर्न चाहन्छौँ, विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि डायमन्ड क्लबले Independence Cup Prize Money Knockout Football Tournament 2024लाई गर्ने निर्णय लिइसकेका छौँ। र यस वर्ष हामीहरू 18औँमा चोटि हामी यस फुटबललाई अर्गनाइज गर्न लागिरहेछौँ। त्योभन्दा पहिला हाम्रो क्लबबाट सब जुनियर फुटबल टुर्नामेन्टहरू गरिने गरिन्थ्यो र 5 वर्ष लगातार डायमन्ड क्लबले सब जुनियर फुटबल टुर्नामेन्टलाई अर्गनाइज गरेपछि पछिबाट फेरि हामीले सिनियर डिभिजनलाई कन्डक्ट गर्न थाल्यौँ र यस वर्ष 18 वर्ष पुगेछ। र यो 18 वर्षको खुसीमा हामी यस वर्ष पनि विगतको वर्ष जस्तै 16 तारिक छेक पारेर 16 अगस्तको दिन हामी यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। र यस वर्ष प्राइज मनी 50,000 विनर्सलाई अनि 30,000 रनर्सअपलाई राखिएको छ। र टोटल 12वटा टिमहरूले विभिन्न क्षेत्रको गोरुबथानदेखि वरिपरि अन्य क्षेत्रहरूबाट पनि टिमहरू रहेको छ र 12वटा टिमले पार्टिसिपेट गरेको छ। र 2 तारिक अगस्तदेखि यो टुर्नामेन्ट सुरु भइरहेछ मालबस्ती फुटबल ग्राउन्डमा सधैँ जस्तै। र डायमन्ड क्लबले विभिन्न प्रकारको सोसियल वर्कहरू पनि अघिबाटै गर्दै आइरहेछ र यो यहाँहरूलाई सर्वविदित छ। हामीले यहाँ मेडिकल क्याम्पहरू विभिन्न क्षेत्रको डक्टरहरू लिएर साथसाथै यहाँनिर क्लिनलिनेस ड्राइभहरू साथसाथै सोसियल अन्य वर्कहरू लगायत निडीहरूको निम्ति क्लबले अग्रसर बनेर धेरैवटा कुरोहरूमा सहयोग पुर्याउँदै हामीले आजको वर्षसम्म यसरी आइसकेको छ। र 1991मा स्थापित डायमन्ड क्लबले आज यसरी यहाँसम्म पुग्न सकेको छौँ। र डायमन्ड क्लबले आफ्नै हाम्रो ल्यान्ड, आफ्नै जमिन, आफ्नै यो सानो भए तापनि एउटा घर निर्माण गरेर मालबस्तीमा यो अवस्थित डायमन्ड क्लबले सम्पूर्ण गोरुबथान अनि गोरुबथान वरिपरिको भेगलाई खेलकुद साथसाथै अन्य क्षेत्रमा पनि अग्रज गराउनको निम्ति, अग्रसर गराउनको निम्ति काम गरिरहेको छ। र हाम्रो यो क्लबलाई हाम्रो भोलिको एउटा सपना छ, एउटा गोरुबथानको एउटा ठुलो क्लबको रूपमा हामीले चिनाउने यसको हामीले जमर्को राखेका छौँ र हामी आशावादी छौँ सम्बन्धित निकायहरूले पनि यो क्लबलाई भोलिको दिनमा अवश्य नै टेवा पुर्याउनु हुनेछ भनेर।
जसरी हाम्रो प्रेसिडेन्टले हामी भनिसक्नु भएको छ कि जसरी हामीले योपालि पनि 2024मा पनि जुन चाहिँ Prize Money Independence Cup Knockout Football Tournament गराउने जुन चाहिँ जमर्को कसेका छौँ है। र डायमन्ड क्लबले विगत यो 18 साल हुन्छ लगालग हामीले यो फुटबल अर्गनाइज गरेर आएको र यो साल पनि हामीले अर्गनाइज गर्ने जमर्को कसेका छौँ। र यो एउटा च्यारिटी म्याच होइन, यो एउटा फ्री हैमा हामीले सबैजनालाई एन्टरटेनको लागि हामीले गर्ने गर्दछौँ। र हाम्रो जति पनि डोनर्सहरू छ है, उहाँहरूप्रति हामी एकदमै ऋणी छौँ, किनभने उहाँहरूले जुन खालको सहयोग हामीलाई सुरुवातदेखिको अहिलेसम्म जुन चाहिँ गरेर आउनुभएकोमा हामी उहाँहरूप्रति एकदमै ऋणी छौँ। र उहाँले हामीलाई हरेक साल हरेक वर्ष यो टुर्नामेन्ट गराउनुमा हामीलाई सहयोग पुर्याउनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम त हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र योपालि हामीले 12वटा टिमलाई लिएर Independence Day Knockout Football Tournament गर्नेवाला छौँ। र यो म्याच चाहिँ 2 अगस्तदेखिको सुरु भएर फाइनल चाहिँ हामीले 16 अगस्तको दिन मालबस्ती खेल मैदान अथवा मालबस्ती ग्राउन्डमा नै हामीले यो म्याच गर्नेछौँ। र यो म्याच 3:30 अफिसियली हामीले टाइम चाहिँ दिएको छौँ, 3:30 बजीदेखिको यो किक स्टार्ट हामी गर्नेछौँ। र पोल एमा है हामीले यसमा कति लोकल टिम पनि छ गोरुबथानको र कतिवटा टिम हामीले बाहिरको पनि हामीसँग जोडिनु भएको छ। र 15 अगस्तमा सबैतिर म्याच भएको कारणले गर्दाखेरि धेरैवटा टिमसँग हामीले कन्ट्याक्ट गरे तापनि उहाँहरू खेल्नु इच्छुक हुँदाहुँदै पनि उहाँहरूले सक्नु भएन। तर हामी समक्ष 12वटा टिम छ। र फर्स्ट म्याच 2 तारिक पोल एबाट B7 मालबस्ती भर्सेस डामडिम फ्रेन्ड्स युनियन माझ खेलिनेछ है। र सेकेन्ड म्याच जुन चाहिँ छ तपाईँको 3 तारिक जुन चाहिँ बी पोलबाट खेलिनेछ, यो चाहिँ UFSCA Upper Fagu versus Memgilas Tea गार्डनको माझमा खेलिनेछ। र थर्ड म्याच हाम्रो 4 तारिक चाहिँ Judhbir Higher Secondary School versus Malbazar Football क्लबको बिचमा खेलिनेछ। यो पोल एबाट हुनेछ। र पोल बीबाट सेकेन्ड म्याच है, सेकेन्ड म्याच पोल बीको चाहिँ र यो चाहिँ 5 तारिक खेलिनेछ। यसमा चाहिँ सत्यज्योति सङ्घ बुढीखोला भर्सेस मिन्स एकाडेमीको माझमा खेलिनेछ।
र यो फर्स्ट राउन्ड सकिएपछि हाम्रोमा चारवटा टिम अब हामीले बाईमा राखेका छौँ। र जुन चाहिँ फर्स्ट म्याच खेलिन्छ 2 तारिक, जो टिमले जित्नेछ पोल एबाट, उहाँहरूको भिडन्त चाहिँ 8 तारिकको दिन एमबिएफसी मैनागुडीसँग हुनेछ। र अर्को दोस्रो 9 तारिकको दिन जुन चाहिँ युएफएससिए र मेमगिलास माझ जुन चाहिँ खेला हुनेछ, जसले जित्नेछ 39GR सालुगढासँग हुनेछ, यो पोल बीबाट हुनेछ।
र यसपालि जति पनि भन्नु थियो हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले भनिसक्नु भएको छ। र मेरो विशेष कुरो के छ भने जति पनि हाम्रो टिमहरू छन्, काइन्डली तपाईँहरूले जुन हामीले लेटर पठाएको छौँ त्यो मुताबिक तपाईँहरूले आफ्नो फलो गरिदिनु होला। जुन चाहिँ हामीले टाइम दिएको छौँ टाइमको मुताबिक तपाईँहरूले ग्राउन्डमा प्रवेश भइदिनु होला। तपाईँहरूको जति पनि रुलहरू लेखिएको छ त्यो मुताबिक तपाईँहरूले फलो गरिदिनुहोस् त्यसमा कृपया गरेर। र हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ मनोरञ्जनको लागि सबैजना तपाईँहरूले आएर मनोरञ्जन गरिदिनु होला। र जति पनि हाम्रा हेर्न आउनेहरू जति पनि हुनुहुन्छ तपाईँहरूले आफ्नो वाहनहरू लिएर आउनुहुन्छ, गाडीहरू बाइकहरू लिएर आउनुहुन्छ, कृपया गरेर तपाईँहरूले जहाँनिर सठिक एरिया छ तपाईँहरूले त्यो जग्गामा तपाईँहरूले आफ्नो पार्किङ गरिदिनु होला। यो चाहिँ तपाईँहरूले विशेष गरेर ध्यान दिनु होला। र हाम्रा क्लबका जति पनि मेम्बरहरू छ कृपया गरेर सबैले पनि यो चिजमा पनि ध्यान दिनु होला। धन्यवाद।
15 अगस्तमा जुन चाहिँ खेला हुनेछ, सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र सबै आइदिनु होला, सबैले खेलाको मनोरञ्जन गरिदिनु होला। र हामी ग्राउन्डलाई सफा गर्नेछौँ एकदमै, किनभने त्यो दिन एकदमै भिडभाड हुन्छ है, नानीहरू सबैजना मान्छेहरू आएको हुन्छ। त्यसै कारणले गर्दाखेरि ग्राउन्ड एकदमै मैला हुनसक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ यही विषयमा मात्र भन्न चाहन्छु कि तपाईँले अलिकति सफालाई मेन्टेन गरिदिने है, मैलाहरू जहाँ पायो त्यहीँ नफ्याँकिदिने, डस्टबिनहरू छ भने डस्टबिनमा लगेर हालिदिने, त्यति नै भन्न चाहन्छु म चाहिँ।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.